ल धन्यवाद है सबैजनालाई। आजको जितलाई जस एकदमै भाग्यशाली ठान्छु। जस 2-3 साल सेकेन्डको सेकेन्ड सेकेन्ड भएको थियौँ हामी, त्यही भएर यसपालि चाहिँ जित्न पायो, एकदमै खुसी छु म।
नेपाल
लगायत हाम्रो टिम होल टिम प्लस हाम्रो समर्थकहरू नै खुसी हुनुहुन्छ होला सायद।
रेफ्रीहरू सबैजना अगाडि बढिदिनु होला। रेफ्रीहरू पुरस्कार वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु।
रणनीति अब जस हिजो सामाजिक सञ्जालहरूमा धेरै गाली ललासहरू चाहिँ हामीले खाइयो पनि होइन, त्यही अनुसार चाहिँ हामी जसरी नै जित्नै पर्छ, अब दबाब धेरै थियो, त्यही भएर हामी सुरुदेखि टाइट गेम खेलिरहेको थियौँ, त्यही भएर जित्न सफल भयौँ।
राष्ट्रिय र प्रादेशिक रेफ्रीहरू सम्पूर्ण आइदिनु होला। त्यस्तै गरी उद्घोषक हामीलाई लामो समय
उहाँहरूसँग हामी सुरुमा कम्बिनेसन नमिलेर अब उहाँहरू हाम्रो नेपालको हावापानीसँग भिजिन नपाएर टाइम छोटो भएर चाहिँ कम्बिनेसन मिलिरहेको थिएन। पछिल्लो समय अब बिस्तारै बिस्तारै मिल्दै गयो, सबैसँग घुलमिल हुँदै गयो, ट्रेनिङहरू पनि गर्न पाइयो हामीले।
स्वयंसेवकका संयोजक लेख गुरुङ र उहाँसँग भएको टिम सबैजना आइदिनु होला।
त्यही बेलामा चाहिँ हाम्रो त्यही भएर हाम्रो अलिकति सहज भयो भनौँ न हाम्रो टिमलाई।
लेख भाइ तपाईँले
एकदमै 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 गर्नुहुन्छ, जस हौसला प्रदान गर्नुहुन्छ जस हामीलाई।
मोटिभेट कति गर्छ?
उहाँहरूको हौसलाले गर्दा नि हामीलाई अलिकति इनर्जी प्लस हुन्छ है, एकदमै खुसी लाग्छ।
शङ्कर गुरुङ, जीवन भण्डारी,
उहाँहरूको हुटिङमा चाहिँ हामी उहाँहरूको हुटिङको बिचमा हामी खेल्न पर्दा एकदमै एकदमै मनदेखि नै एकदमै खुसी हुन्छ
अन्य साथीहरू, लेख गुरुङ यहाँको टिम अगाडि आइदिनु होला। यहाँको साथ अविस्मरणीय रहनेछ।
कारण के थियो?
पनि हो। प्लस हाम्रो टिमभित्र अब अलिकति तलमाथि अब चान्स बलहरू चाहिँ गिराउन नसक्नु, त्यही भएर हामीलाई अलिकति भारी पर्न गयो।
धन्यवाद यहाँलाई।
आजको जितलाई एकदम खुसी छौँ हामी। हाम्रो खेलाडीहरूको मात्रै जित नभइकन एउटा सबै गण्डकी खेलप्रेमीहरूको सबैको जित भन्न चाहन्छु एकदम। र स्पाइक अलिकति कमजोर भएको कारणले अब चाहिँ घरिघरि लाग्दैन, घरि लाग्छ होइन, घरिको राम्रो घरिको राम्रो हुन्छ गेम भन्ने कुरा।
शङ्कर गुरुङज्यू जो आवासको संयोजक पनि हुन्छ र अगाडि आइदिनुहोस्।
त्यही भएर एकछिन चेन्जको लागि भाइलाई छिराएको थिएँ भित्र।
के भन्नु?
हजुर, फर्स्ट सेटमा राम्रै भइरहेको थियो, लास्टमा अलिकति स्पाइक गर्यो। अब हाम्रो बाहिरको प्लेयरको लागेन, मुस्तफाको। अब गेम भन्ने कुरा यस्तै हो, कहिले लाग्छ कहिले लाग्दैन, पछि राम्रो हुँदै गयो। एकदम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूको एकदम ऊर्जाले हाम्रो मनोबल बढ्ने गर्छ।
अब फोटो पत्रकार योगेन्द्र सर,
अब गेम हो, अब हारजित भइहाल्छ। पहिला अब राम्रो खेल्दा चाहिँ हाम्रो अलिकति बलक र रिसिभ कमजोर भएको कारणले, डिफेन्स कमजोर भएको कारणले हार्न पुगेको थियौँ।
प्रतियोगिता संयोजकज्यू योगेन्द्र, हस् धन्यवाद।
अहिले सबै कुरा राम्रो भयो, अलिकति मिल्दै गयो।
र अखिल कुमार साई र आशिष भण्डारी
दर्शकहरूले पनि धेरै सपोर्ट गर्नुभयो, धेरैलाई एकदम thank you so much भन्न चाहन्छु, धेरै धेरै।
धन्यवाद यहाँलाई। यो भाङ्राको सम्मान मोरुङ गुरुङद्वारा बधाई छ। रमेश केसी उत्कृष्ट प्रशिक्षक, गण्डकी प्रदेश भलिबल सङ्घ।
मोस्ट भ्यालुएबल प्लेयर बन्न सफल हुनुभएको छ।
र अब विजय हुनु नै थियो, आज विजय भइयो, हाम्रो रणनीति सफल भयो भन्नुपर्छ।
गत
पुलिस टिम त एकदमै नेपाल भलिबल जगतमा एकदमै राम्रो टिम। पुलिस टिमलाई हामीले आज जितेका छौँ, हामी धेरै खुसी छौँ। विगतको कमी कमजोरीहरूलाई हामीले सुधारेर यो पटक राम्रो प्रदर्शन गरेर उहाँहरूलाई जित्न सफल भएका छौँ, खुसी छौँ।
बिचमा तपाईँहरूको केही अलिकति कप्तानले
अब त्यो बारेमा त मैले अब सङ्घले के बोल्नु होला, मैले भन्दा पनि सङ्घले के कुराहरू हजुरहरू समक्ष बोल्नु होला। हाम्रो विदेशी पाहुना खेलाडीहरू र हामी घरेलु खेलाडीहरूसँग कम्बिनेसन तालमेल नमिल्नेको कारणले हामीले पहिलो सेट गुमाउन पुगेका थियौँ भने अरू खेलहरूमा हामीले त्यो तालमेललाई सुधार्दै आज प्रथम स्थान हासिल गरेका छौँ।
यो साल हामीले दुईजना नयाँ सदस्य थप गरेका थियौँ, आशिष थापा र अनिल गुरुङज्यू। अनिल गुरुङज्यू जहाँ कहीँ हुनुहुन्छ कृपया अगाडि आइदिनु होला आफ्नो प्रमाणपत्र लिनको लागि।
कम्बिनेसन जे होस् हामीले सुरुको कमी कमजोरीलाई सुधारेर तालमेल मिलाउँदै आज यो अवस्थामा आएका हौँ।
भाइ आउनु।
धन्यवाद यहाँलाई।
पहिलो सेटमा हामीले बिगारेर पराजय भएका कुराहरूलाई हामीले सुधारेर पक्कै पनि हामी सफल हुन्छौँ भन्ने नै थियो।
रमबहादुर मगरलाई नगद रु 3000 र 5 किलोको न्याउरी बासमती चामल, त्यसपछि आशिष विगत 2000
ती कुराहरूलाई सुधारेर हामी अगाडि बढ्यौँ र रिजल्ट पनि राम्रो राम्रो हुनुहुन्थ्यो।
र यो प्रतियोगितामा
एकदमै हाई मोरलका साथ, एकदमै हाई मोरलका साथ खेल्नुभयो। नेपाली खेलाडीहरूलाई पनि मोटिभेट गर्दै खेल्नुभयो। उहाँहरूलाई त धेरै धन्यवाद भन्नु नै पर्छ।
र हामीलाई यातायातमा सहयोग गर्ने कृष्ण प्रतियोगितालाई महत्त्वपूर्ण समय दिनुहुने र आफ्नो भूमिका निर्वाह गर्नुहुने अन्तर्राष्ट्रिय रेफ्रीहरू टहल सिंह थापा मगरज्यू, विकास गुरुङज्यू, पूर्ण प्रसाद चौलागाईज्यू, लेखराज लम्सालज्यूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
पाहुना खेलाडीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
मिल्सिना अब म यसपछि राष्ट्रिय रेफ्रीहरू पनि विशेष सहयोग गर्ने नेपाल पुलिस क्लब।
त्यस दोस्रो हुनुहुन्छ 3,66,666 रुपियाँ प्राप्त गर्नु।
नेपाल पुलिस क्लब। शुभकामना छ। पोहोरको विजेता हो, तर
यसपछि हामी सरलाई पनि यो मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध चाहन्छु।
पर्वत जिल्ला भलिबल सङ्घ। नेपाल पुलिस क्लब यति बेला उपविजेता बन्न सफल। पाँचौँको उपाधि विजेता थियो, तर आज गण्डकीलाई रोक्न सकेन। आज उपविजेता बन्न सफल भएको छ। गत वर्ष गण्डकी उपविजेता बनेको थियो भने नेपाल पुलिस विजेता बनेको थियो।
प्रथम हुन सफल टिम गण्डकी प्रदेशका खेलाडीहरूलाई कृपया अगाडि आइदिन होला म अनुरोध गर्न चाहन्छु सबैजना खेलाडीहरू।
विजेता बन्न सफल उपाधि विजेता गण्डकी प्रदेशको टोली यति बेला मेडल ग्रहण गर्दै।
आदम खान, उमेश सेन्चुरी, राजन दर्लामी, कुञ्जन शाही, head coach Ramesh KC, assistant coach Rabin KC, team manager Purnabahadur Gurung. धन्यवाद। यो मेडल र प्रमाणपत्र वितरणमा सहभागी भइदिनुभएका आजका प्रमुख अतिथिज्यू र विशेष अतिथिहरू, अब हामी तेस्रो हुन सफल टिम पर्वत जिल्ला भलिबल सङ्घलाई नगद रु 2,06,666, हामीलाई यो रकम भूपेन्द्र भण्डारी, संयोजक, Tiger Group of Pokhara Nepal Canada शाखाबाट प्राप्त भएको छ र उहाँको साथ यो चेक हस्तान्तरण गर्नलाई दिलबहादुर बस्नेत र रामनाथ भण्डारीज्यूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अनि र म मञ्चमा रहनुहुने रेफ्रीलाई बल हस्तान्तरण गरेर खेलको शुभारम्भ।
Gentlemen, please welcome to the NCL 6 Tiger Cup National and International Invitational Men's and Women's Volleyball Club Championship 2026. This is match number 17, final match between Team A, Nepal Police Club NPC, and Team B, Gandaki Province Volleyball Association GND. Presentation of the match referees. The first referee is Mr. Vikas Gurung, international referee from Nepal. Similarly, the second referee is Mr. Basanta Ale, national referee.
म आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश कृषि सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीज्यूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
Jersey number 1, Himal Sunari. Jersey number 6, Vishwas Adhikari. Jersey number 7, Sanju Bikram Shah, captain. Jersey number 9, Mustafa Khan. Jersey number 10, Fahad Raja. Jersey number 16, Adnan Khan. Jersey number 12, Rajan Darlami. Head coach, Mr. Ramesh KC. Thank you and good luck.
छैटौँ एनसेल टाइगर कप भलिबल प्रतियोगिताको फाइनल खेलको पहिलो सेट नेपाल पुलिस र गण्डकीका बीच सुरु भएको छ।
दोस्रो सेट चलिरहेको छ।
हार्दिक हार्दिक बधाई छ। त्यस्तै दोस्रो हुन सफल रह्यो नेपाल पुलिस क्लब, यहाँहरूलाई पनि हार्दिक हार्दिक बधाई। र तेस्रो हुन सफल रह्यो पर्वत जिल्ला भलिबल सङ्घ। म स्वयंसेवक मित्रहरू र सुरक्षाकर्मी मित्रहरू, अब हामी औपचारिक पुरस्कार वितरण समारोहलाई अघि।
नमस्कार, पोखरा स्पोर्ट्समा यहाँलाई स्वागत छ। छैटौँ एनसेल टाइगर कप भलिबल प्रतियोगिताको आज फाइनल खेलभन्दा अगाडिको यो पहिलो तेस्रो स्थानका लागि भइरहेको खेल पर्वत जिल्ला भलिबल सङ्घ र विभागीय टोली नेपाल आर्मीका बिच भइरहेको छ र पहिलो सेट चलिरहँदा केही अग्रता लिएको छ पर्वत जिल्ला भलिबल सङ्घले र दर्शकहरू आउने क्रम जारी छ। र आज दोस्रो खेल, फाइनल खेल च्याम्पियन को हुने भन्ने बारे पनि आजै छिनोफानो हुनेछ, जसमा नेपाल पुलिस क्लब र घरेलु टोली गण्डकी प्रदेश भलिबल सङ्घका बिच हुनेछ। र यो तेस्रो स्थानको लागि भइरहेको खेल पनि निकै प्रतिस्पर्धात्मक देखिएको छ। देख्न सक्छौँ। एनसेल टाइगर कप भलिबल प्रतियोगिताको यो रौनक र वृद्ध वृद्धाहरूलाई सम्मानका साथ भलिबल हेर्ने व्यवस्था मिलाएको छ आयोजक टाइगर ग्रुप अफ पोखरा नेपालले। देख्न सक्छौँ। अगाडिको रोमा एनसेल टाइगर कपको यो तेस्रो स्थानको लागि भइरहेको खेल नेपाल आर्मी र पर्वत जिल्ला भलिबल सङ्घ।
Substitutions by TSC, number 2 out, number 7 in.
दोस्रो सेटको नेपाल आर्मी 24 र पर्वत जिल्ला भलिबल सङ्घ 23। दर्शकहरूको अपार उपस्थिति छ। 24-24। र 25-24 अग्रता लिएको छ यति बेला नेपाल आर्मीले। विभागीय टोली यो सेट जितेर बराबरी गर्न चाहन्छ। 25-25।
Substitutions by PDB, number 10 out, number 4 in.
दर्शकहरूको उत्साहजनक उपस्थिति। तर यो बल 26-25। यति बेला भने पर्वत जिल्लाले लिड गरेको छ एक अङ्कले। हेरौँ अब कसको कोल्टामा पर्छ यो सेट। र 26-26को स्थितिमा दोस्रो सेट लम्बिएको छ।
27-26। देख्न सक्छौँ दर्शकहरू नेपाल आर्मीको पक्षमा
Substitutions by TAC. Number 9 out, number 5 in.
छैटौँ एनसेल टाइगर कप भलिबल प्रतियोगिताको तेस्रो सेटको यो अन्तिम अन्तिम चरणको खेल रहेछ, तर यहाँ देख्न सक्नुहुन्छ हामीले करिब करिब नेपाल आर्मीले आत्मसमर्पण गरे जस्तो देखिन्छ। 23-13को स्थितिमा यो खेल छ। तेस्रो स्थानको लागि भएको खेल। र एक अङ्क जोगाउन सफल यहाँ नेपाल आर्मी, 14-23। र यो खेल टुङ्गिएको छ र पर्वत जिल्ला भलिबल सङ्घ तेस्रो स्थान बन्न सफल। अब केही क्षणमा फाइनल खेल सुरु हुनेछ। समग्रमा नेपाल आर्मी चौथो भएको छ। कुमार राई, player of the match, पर्वत जिल्ला भलिबल सङ्घ।
अर्जुन चौपानी गाउँपालिका स्याङ्जा, सुपरमादी हाइड्रो पावर प्रालि कास्की, हिमाल नगरपालिका तनहुँ, खेतीखोला गाउँपालिका स्याङ्जा।
पुरस्कार प्रायोजन महिलातर्फ प्रथम पुरस्कार नेपाल मणिपाल शिक्षण अस्पताल पोखरा, द्वितीय पुरस्कार वेस्ट बोइज क्लब हिमाल तनहुँ, तृतीय पुरस्कार Himalayan life insurance.
Citizen furniture उद्योग न्यू रोड पोखरा, वकिल केसी पोखरा नेपाल क्यामेरा संयोजक।
सर्वोत्कृष्ट खेलाडी महिलातर्फ सफल उत्कृष्ट खेलाडी सुमित्रा गुरुङ, समाजसेवी, हाल हङकङ।
परिचय कन्स्ट्रक्सन प्रालि, प्रोप्राइटर शिव रिमाल, पोखरा 5।
सन्तोष राई।
ज्योति केसी, सल्लाहकार, नेपाल भलिबल।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अब म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष एवं यस प्रतियोगिताका संयोजक आदरणीय नारायण प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म आजका यस समारोहका प्रमुख अतिथिको रूपमा पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विशिष्ट अतिथिका आसन ग्रहणको लागि प्रमुख प्रशासकीय अधिकृत पोखरा महानगरपालिकाका मुक्तिराम अर्याल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यस्तै गरी आसन ग्रहणकै क्रममा
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको यो समापन समारोहमा छौँ। उक्त यो समारोहका प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू, विशेष अतिथि माननीय प्रकाश बरालज्यू, त्यसै गरी पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुक्तिनाम अर्यालज्यू, अध्यापन विभागका महानिर्देशक आदरणीय रामचन्द्र तिवारीज्यू, एनसिएल सिइओ माइकल कोली उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी काबा अध्यक्ष मोहम्मद लातिफज्यू, नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष जितेन्द्र बहादुर चन्दज्यू, नेपाल भलिबल सङ्घका सल्लाहकारज्यूहरू, टाइगर ग्रुप अफ पोखरा नेपालका उपाध्यक्ष तथा सम्पूर्ण सदस्य साथीहरू, नेपाल भलिबल सङ्घका पूर्व अध्यक्ष मनोरञ्जन शर्मा, केली नेपालका उत्तम न्यौपाने, त्यसै गरी एक्सटेपका गणेश श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, खेलाडी साथीहरू, निर्णायक, सुरक्षाकर्मी, ज्येष्ठ नागरिक, फरक क्षमता भएका आदरणीय साथीहरू, पत्रकार साथीहरू, दर्शक महानुभावहरू, यहाँहरूलाई यो समापन समारोहमा हार्दिक सम्मान, अभिवादन र स्वागत गर्न चाहन्छु। आज हामी नवौँ दिनमा प्रवेश गरेका छौँ। दर्शकहरूको अपार मायाले गर्दा आज यो अन्तर्राष्ट्रिय लेभलको महिला तथा पुरुष भलिबल प्रतियोगिता आज पोखराको राजधानी, पर्यटनको राजधानी, गण्डकी प्रदेशको राजधानी पोखरामा हामी सुरु गर्न सकिरहेका छौँ, गरिरहेका छौँ। अर्को पटक पनि हामीले यहाँहरूको जस्तै यसरी नै माया र सद्भाव दिनुभयो भने नेपालका दुईटा टिम र अरू विदेशी टिम ल्याएर खेलाउने जमर्को गर्नेछौँ र यसरी नै यो नेपालको राष्ट्रिय खेल भलिबललाई एउटा प्रमोट गर्नको लागि, एउटा ब्रान्ड बनाउनको लागि टाइगर ग्रुप अफ पोखरा नेपालले आफ्नो तर्फबाट धेरै सहयोग र एउटा काम गरिराखेको छ। हाम्रो संस्थाको विधि विधानले नै भन्छ, स्वास्थ्य, शिक्षा र खेलकुद। स्वास्थ्य, शिक्षा र खेलकुद अन्तर्गत आज हामीले नेपालको राष्ट्रिय खेल भलिबललाई यो ठाउँमा पुर्याउन सफल भएका छौँ। यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, नेपाल भलिबल सङ्घ, Central Asian Volleyball Association, ABC, FIVB, Kantipur Media Group, Sushil Media प्रालि, पुरस्कार प्रायोजन गर्ने सम्पूर्ण सङ्घ संस्थाका महानुभावहरू, गण्डकी प्रदेश खेलकुद परिषद, कास्की जिल्ला खेलकुद विकास समिति, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, संस्थागत सहकार्य गर्ने विभिन्न खेल सङ्घका संस्थागत सहयोगी संस्थाहरू, टाइगर ग्रुप पोखरा नेपाल पोर्चुगल शाखा, जापान शाखा, क्यानाडा शाखा लगायतका विभिन्न शाखाहरू, यहाँहरू सबैले सहयोग गर्नुभएको छ। यो सहयोगको लागि संस्थाको अध्यक्षको नाताले म यहाँहरूलाई हार्दिक सम्मान र अभिवादन पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको अपार माया छ। मैले उद्घाटन सत्रमा पनि भनिराखेको थिएँ, भलिबल हो, भलिबलमा खेलमा हारजित हुन्छ। वास्तवमा खेलाडी साथीहरू अनुशासित रहनुपर्छ। निर्णायक साथीहरूले पनि आफ्नो इमान्दारीपूर्वक, जिम्मेवारीपूर्वक आफ्नो एउटा काम गर्नुपर्छ। विभिन्न टिका टिप्पणी, विभिन्न कमजोरीका बावजुद पनि आज यो समापन समारोहमा उपस्थित भएको छन्। यहाँहरू सबैलाई आफ्नो जिम्मेवारी पक्कै पनि पुरा गर्नुहुनेछ, अनुशासित रहनुहुनेछ। दर्शक महानुभावहरूले पनि आफ्नो आफ्नो पक्षलाई, आफ्नो आफ्नो टिमलाई सकारात्मक रूपमा हुटिङ गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। यो कुराहरू राख्दै यहाँहरू वास्तवमा धेरै दर्शक महानुभावहरू आउनुभएको छ। हाम्रो यो लेआउटै सानो छ। यो कुरालाई नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले पक्कै पनि हेरिरहेको छ, बुझाइरहेको छ। पक्कै पनि यी कुराहरूलाई भावी दिनहरूमा हुनेछ भन्दै यहाँहरू सबैलाई स्वागत, सम्मान, अभिवादन गर्दै यहाँहरू रमाइलो गर्नुहोस्, भलिबल हेर्नुहोस्। धन्यवाद। जय पोखरा, जय टाइगर ग्रुप, जय भलिबल।
यसै गरी महासङ्घकै क्रममा नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय अध्यक्ष देवेन्द्र कुमार शेरचनज्यू।
Namaste, people of Nepal. You know, you are the most beautiful supporters in the world. Yeah. I have traveled a lot, different countries, but Nepal people are wonderful. Thank you for supporting. Thank you for supporting volleyball. You are the main people who develop volleyball in the country. So you are most important asset. If you keep supporting like this, Nepal will soon beat India and Pakistan. I'm 100% sure. So let's develop volleyball together. Nepal Volleyball Association President Mr. Jitendra Bahadur is doing a wonderful job, and you have beautiful people and a beautiful team working with him. So let's make Nepal volleyball great. So I would like to thank you, the people of Pokhara, And people of Nepal for the great hospitality that you have given to the Maldives team and also myself. And whenever we come, we don't feel that we are not in our country. We don't miss our country. We feel when we are here in Nepal, this is our home. Thank you very much, Nepal. Thank you very much.
खेल भलिबल, तपाईँ हामी सबैको प्रिय खेल भलिबललाई हाम्रो सहरमा हामी अगाडि बढाइरहेका छौँ। पोखरा र बाहिरबाट आउनुभएका सबै अतिथिहरू, प्रिय दर्शक साथीहरू, देशका र विदेशका खेलाडी साथीहरू, यहाँहरू सबैलाई पोखरामा हार्दिक स्वागत छ। हामीले पोखरालाई इभेन्टको सहर भनेका छौँ। यो भलिबलको पनि एउटा नेपालको राष्ट्रिय खेल भलिबलको यो सहर हो। हरेक हप्ता कुनै न कुनै गतिविधि भइरहेका छन्। म पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण नागरिकहरूको तर्फबाट यो खेलको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। जो साथीहरू विजयी हुनुहुनेछ उहाँहरूलाई विजयको शुभकामना छ। रेफ्री साथीहरूले राम्रोसँग खेलाउनु होला। कुनै पनि प्रकारको दुर्घटना नभइकन यो खेल सफल भइरहेको छ। यहाँहरू सबैलाई बधाई छ, आयोजक साथीहरूलाई बधाई छ। जो पोखराभन्दा बाहिरबाट आउनु भएको छ यहाँहरूलाई पोखरामा स्वागत छ। धन्यवाद।
भलिबलका इन्टरनेसनल रेफ्री विकास गुरुङजीलाई सम्मान गरिएको छ।
बिचमा।
खुमबहादुर थापा सम्मानित हुँदै।
खुमदाई अगाडि। अगाडि हेर्नु, अगाडि। के अरे राजकुमार सर जोडिनु न।
भलिबलमा दिन प्रतिदिन गरेको ओलम्पियन दीपक विष्टज्यू हाम्रो निमन्त्रणलाई स्वीकार गरेर।
अरे भाइ।
यस्तै गरी नेपाल भलिबल सङ्घका सल्लाहकार ज्योति केसीज्यू भएको छ उहाँहरूले। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारी सर।
सर यता अगाडि हेरिदिनु त सर।
प्रतियोगितामा रविन्द्र श्रेष्ठज्यू। यो हामीले
छैटौँ एनसेल टाइगर कप भलिबल प्रतियोगिताको फाइनल खेल नेपाल प्रहरी र गण्डकी प्रदेश भलिबल सङ्घका बिच हुन गइरहेको छ।
समापनको दिन ड्र मार्फत एकजना भाग्यमानी दर्शकलाई T20 world cup हेर्ने सुवर्ण अवसर प्रदान गर्नेछौँ भन्ने भन्यौँ। एसिम एनर्जी ड्रिङ्कको कुपन यहाँहरूले एनसेल छैटौँ टाइगर कपमा यो वर्ष पनि गण्डकी प्रदेश भलिबल सङ्घको टिमलाई उत्कृष्ट बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने टिम कोच रमेश केसी।
उत्कृष्ट प्रशिक्षक बन्न सफल रमेश केसी, गण्डकी प्रदेश भलिबल सङ्घ।
र म अन्य रामकी।